भए नि देऊ मलाई जवान, अरूले नि माग्लान् नि हो
त्यत्रो दबाई राखेर पाइल्सको राखिदिनु होला सर। पाइल्स, ग्यास्ट्रिक, कब्ज सबको लागि।
यो पुरै।
पाइल, ग्यास्ट्रिक, कब्ज सबको लागि।
Sale, bumper sale, ladies bag 450, ladies bag 450।
निकाल्नु नापमा नाप्दिन्छु।
हाम्रो महोत्सव परिसर टिकट बनाउनेको भिड अब लागि चट्ट आयोजकले त्यो टिकट हेरी हेरी पोखरा महोत्सवको टिकट हेरी हेरी उत्कृष्ट टिकट बनाउने टिकट बनाएको हेल्थ गएर यहाँले स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। यस्तै गरी यता अस्थिर तरालहरू, अस्थिर तराल कस्तो छ, यहाँ कसरी आउनु परिकार पाकिरहेका छन्। यता दोहोरीको मक्का भइरहेको छ, अतिथि कलाकारहरू आइरहनु भएको छ। भरे साँझ फेरि युवा साथीहरूको लागि कन्सर्ट हुँदैछ। कन्सर्टमा आउनुपर्छ, घुम्नुपर्छ।
लाउनु आउनु, स्वामीले पिरो मारेर लैजानु।
पारीमा धर्ममा सुनिन्छ भन्छ होइन, अन्तर्गत नाचिहाल्ने अलिकति छैन, माहौल छैन, खाजा खानुहोस्। बजे बाजाको गीत चाहिँ गाउन चाहन्छु। यो गीतलाई पनि एकदमै माया गरिदिनु भएको थियो। बजे बाजा नाच्ने हुन्छ। कास्कीको खतराबाट लेखेको छ भाइ, प्ले गरिदिनु होला। यसले अलिकति बस्नु पाइयो हुन्छ, आजै लास्ट। उठ्नु होला भन्न चाहन्छु। अस्ति भर्खर शिव हमाल दाईको शब्द सङ्गीत, कुलेन्द्र दाई र मेरो आवाजमा रहेको गीत चोली चिटिक्कै भन्ने गीत निस्केको छ, बजारमा आइसकेको छ। यहाँहरूले माया गरिदिनु होला। समय त छैन होला, दुई टुक्का मात्र गाउन चाहन्छु। चोली चिटिक्कै ट्र्याक प्ले गरिदिनु होला।
र्याली व्यवस्थापन उपसमितिका संयोजक र विशेष गरेर हाम्रो पोखरा महोत्सवको पहिलो चरणको कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ आदरणीय दाजु विष्णु गुरुङलाई आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई विभिन्न मिडियाबाट सपोर्ट भइरहेको छ। अफिसियल मिडियाको रूपमा हामीलाई एबिसी टेलिभिजनले सपोर्ट गर्नुभएको छ, फेवा टेलिभिजनले सपोर्ट गर्नुभएको छ, अन्नपूर्ण एफएम र आदर्श समाजले सपोर्ट गर्नुभएको छ भने मुख्य प्रायोजकको रूपमा हामीलाई बेटर र सहप्रायोजकको रूपमा हामीलाई बन्दीपुर केबल कारले सपोर्ट गर्नुभएको छ। यसै बीचमा आजको आकर्षक बहुचर्चित लोक तथा दोहोरी गायिका यहाँहरू सबैको प्रिय कलाकार यतिखेर आइसक्नु भएको छ। फुल फुलेर पहेँलै भयो। हेर्नुहोस् त, म अगाडि आमन्त्रण गर्न चाहन्छु सम्झना लामिछाने मगर, उहाँलाई परिचित भइदिनुको निम्ति अगाडि आउनुको लागि अनुरोध गर्दै स्वागत गरिदिनुको निम्ति म सांस्कृतिक व्यवस्थापन उपसमितिका सदस्य गणेश अधिकारी दाईलाई अनुरोध गर्न चाहन्छु। सम्झना बहिनी अगाडि आइदिनु होला। नमस्ते नमस्ते, ल जोरदार ताली बजाएर स्वागत गरौँ हजुर। ल हेर्नुहोस् त, यिनै हुन् सम्झना लामिछाने मगर, कहिल्यै बुढी हुँदैनन्, हाम्रै दमाले हुन् क्या। ल हेर्नुहोस् त, एकदम जोरदार ताली बजाउनुहोस्। फेरि दाइले मै सरको भनिदिने भने रिसाउनु पाइँदैन है। बहिनी, मेरो बहिनी, प्यारी बहिनी, ओके, यहाँलाई धेरै धेरै सम्मान छ। र यता नाच्नेको लागि बन्दीपुर केबल कारबाट पुरस्कार आएको छ है आज दुईजनालाई। अब पुरुषोत्तम दाईले गाउँदा अघि यहाँ एकजना दिदीले नाच्नु भएको थियो, एकछिन नाचेर फेरि थाकिहाल्ने मान्छेलाई नि दिन मन नलाउने क्या। यता आमाले कति राम्रो नाच्नु भएको छ। आमा केबुल कार चढ्न जाने हो र? जानुहुन्छ? फेरि टिकट लगेर घर राख्न पाइँदैन है त। ल साँच्चै बन्दीपुर केबल कार चढ्न जाने हो भने हजुर आउनुहोस् आमा, स्टेजमा आउनुहोस्, आउनुहोस्, म हजुरलाई यो टिकट दिन्छु। गएर बन्दीपुर केबल कार सरर चढेर आउन पाइन्छ। त्यहाँ गएपछि विभिन्न खाजा पनि खान पाइयो, मिठा मिठा परिकार खान पाइयो, जम्पिङ पनि गर्न पाइयो, साइक्लिङ पनि गर्न पाइयो, जिप लाइन पनि खेल्न पाइयो, सबै गर्न पाइन्छ। छोरालाई लिएर जानु होला, नाति।
5 छ। सबैजना नाच्नु होला है, अलि नजिकै आउनु होला, यता शीतलो पनि छ, रमाइलो हुन्छ। ल आउनुहोस् है बहिनीहरू, यता भित्रै आउनुहोस् है सबैजना। ल नाच्न त लाज मान्नु हुँदैन हो। लगाउने सितारा पारदिनका बिचरा, धर्म खोला तरिजा कैलाई धोका दिन्न मरिजा, ए धर्म खोला तरिजा कैलाई। हो कि होइन? गाउने कि रमाइलो हुन्छ कि हुँदैन? अब म सबैजनाबाट रिक्वेस्ट गर्न चाहन्छु, सबैले निवेदन गर्न चाहन्छु, रमाइलो भएको छ नि हो? अझै हल्ला चाहियो, रमाइलो भएको छ? ल त्यसो भए कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। यहाँले रुचाइदिनु भएको गीत हो। यहाँहरूको माया अत्यन्तै पाएको छु, यसको लागि म यहाँ सबैलाई हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु यही स्टेजबाट। मनमा माया राखी छु सङ्गाली, रुन मन छ अङ्गाली अङ्गाली, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। राखी छु सङ्गाली, रुन मन छ अङ्गाली अङ्गाली, कुर्दा कुर्दै अझै पनि आएन। आउँदा मेरो मायालु सानले फुलले स्वागत, कुर्दा कुर्दै भयो 10:30, ए मायालु सानले, ए कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन हो।
यसै बिचमा सानो छोरालाई छोडेर ठिक छ, ठिक छ, बाबु हराउनु भएको होइन, हजुरहरू हराउनु भएको के? एकपटक जोरदार ताली बजाइदिनु होला, किनकि बाबुको मम्मी पत्ता लाग्नु भएको छ। ओके, अब कुर्दा कुर्दै बज्यो।